जति दबाउन खोजे पनि सडक तातेको तातै थियो। अब छानबिन समितिले तथ्य बिना नै दिपेन्द्रलाई हत्यारा घोषणा गरिसकेको थियो। तर छानबिन समिति चाहिँ वास्तवमा नामको मात्र समिति थियो, काम गर्यौ भन्दा अँ गर्यौँ भन्ने खालको मात्र थियो। किनकि यही एउटा फोटोलाई मजाले हेर्नुहोस् न, हत्यामा प्रयोग भएको गनलाई कुनै ग्लोभ्स नलगाइकन यसरी समाइँदै थियो। यो गनमा फिङ्गरप्रिन्टहरू हुन सक्थ्यो, जुन यसरी समाएपछि सबै मेटियो र फरेन्सिक टेस्ट गर्दा पनि त्यो गनमा कसको फिङ्गरप्रिन्ट थियो भन्ने कुरा पत्ता लाग्नै सकेन। यसरी छानबिन समितिका सदस्यहरू आफै नै प्रमाण मेटाउन लागेको जस्तो देखिन्छ। अनि अर्को कुरा, छानबिन समितिले पत्रकार सम्मेलन गर्दा समितिका सदस्य तारानाथ राणाभाडको प्रस्तुति पनि हेर्न लागेको थियो। उनले त यसरी भुटुटु पारेका थिए युवराज दिपेन्द्रले भन्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पत्रकारहरूको अगाडि नै गन चलाइदिए, भुटुटु पार्दै केटाकेटी पारा देखाइदिए। फोटोमै कैद भएको उनको यो हाँसोले पनि यो कुरा प्रश्न पार्छ। अहिले जस्तो इन्टरनेट र मिम कल्चर भएको भए उनको भुटुटु लामो समयसम्म मिम बन्थ्यो होला।
Our induction motor start.
भुटुटु अब जस्तै भए पनि छानबिन समितिले रिपोर्ट चाहिँ सार्वजनिक गरेको थियो। तर बाहिर गार्डनमा भएको निराजन र दिपेन्द्र स्वयंको लास र दिपेन्द्रको खोपीमा जाने क्रममा सिँढीमा भेटिएको ऐश्वर्याको लासको बारेमा छानबिन समिति मौन थियो। उनीहरूको हत्या कसले गर्यो त्यो छानबिन समितिले भन्न सकेको थिएन। तर अनौठो कुरा चाहिँ के थियो भने बीबीसीले घटना घटेको अर्को दिन नै क्राउन प्रिन्स दिपेन्द्रले आफ्नो वंश नै नाश गरेर आफूलाई पनि अन्त्यमा गोली हानेर सुसाइड गरेको भन्दै झ्याली पिटिरहेको थियो। जुन 2 2001मा बीबीसीमा टेलिकास्ट भएको यो समाचारलाई हेर्नुहोस्।
Good evening. The Himalayan kingdom of Nepal has begun 13 days of mourning after 8 members of the royal family, including the king and queen, were killed in a palace massacre last night. They were murdered by their son, the heir to the throne, Crown Prince Dipendra. He then shot himself and is now in a coma in hospital. The prince is thought to have been at odds with his family over his choice of bride. From Kathmandu, our South Asia correspondent Jill McGivering has sent this report.
Okay, त्यो नेपालको म्याप चाहिँ के हो यार? अनि मेन कुरा भने भोलिपल्टै बीबीसीले कसरी भनिरहेछ कि दिपेन्द्रले नै हत्या गरेको हो भनेर? बीबीसीलाई चाहिँ कसले सुनायो यो कुरा? त्यो पनि हत्याकाण्ड भएको भोलिपल्ट नै। अब छानबिन समितिले घटना भएको 13 दिन पछाडि यानि कि ज्येष्ठ 12 गते रिपोर्ट निकाल्दै थियो। अब यता बगैँचाको केसमा छानबिन समितिले बस के भन्यो भने बगैँचामा स्ट्याचुको अगाडि निराजनको लास भेटिएको थियो र भर्याङको 7औं तलामा ऐश्वर्यालाई पनि कसैले माथिबाट यानि कि भर्याङको ल्यान्डिङबाट गोली हानेर मारेको थियो भनेर भनिएको छ। यो दुईटा कुरा एकैछिन याद गरिराख्नु होला। हामी त्यही स्थानमा पटक पटक गएर त्यसलाई अझै इनडेप्थमै रिसर्च गरेर आएका छौँ, त्यो सुनाउने नै छौँ। अब जे होस्, झारो टार्न बनाइएको छानबिन समितिले आफ्नो रिपोर्ट त सुनाइसकेको थियो। अब जनताले त त्यो पत्याउनेवाला नै थिएनन्। अब नपत्याउने भएपछि के गर्ने त? मान्छेलाई घटना नै रिक्रिएट गरेर देखाउने, यानि कि डकुमेन्ट्री बनाउने, फिल्म बनाउने र दिपेन्द्र हत्यारा हो भनेर फुकेको फुकै गर्ने। अब मरेको व्यक्तिलाई आरोप लगाउन सजिलो छ, किनकि उसले त्यो गलत हो भनेर कहिल्यै पुष्टि गर्न सक्दैन। यो कुरा राम्ररी बुझेका घटनास्थलमा उपस्थित सबैजनाले युवराज दिपेन्द्र नै दोषी हो भन्ने देखाउन लागु औषधसँग उनलाई जोडे। अब त्यो दिन बाहेक अरू दिन उनले लागु औषध सेवन गर्थे गर्दैनथिए त्यो बारेमा मलाई थाहा छैन। अर्को कुरा, यो जुन छानबिन समितिले निकालेको टाइमिङ छ नि, त्यसमै केही गडबडी देखिन्छ। छानबिन समितिको रिपोर्टमा पहिलो फायरिङ 9 बजे पश्चात भएको भनिएको छ। अनि जम्मै बयानमा पनि के पुष्टि हुन्छ भने बिलियर्ड रुममा गोलीकाण्ड हुँदा 9 बजेर केही मिनट गइसकेको छ भन्ने देखिन्छ। तर वीरेन्द्र मिलिटरी अस्पतालको रेकर्डबाट के देखिन्छ भने 9:15मा राजा वीरेन्द्रलाई, रानी ऐश्वर्यालाई र अधिराजकुमार निराजनलाई अस्पतालले मृत घोषणा गरिसकेको थियो। अस्पताल पुर्याउँदा त्यहाँ ट्रमा रुममा डाक्टर थिएनन् भनिएको छ। डाक्टर सचिता सिंह आएर राजा, रानी र निराजनलाई जाँचेर मृतक घोषणा गर्न पक्कै पनि केही समय त लाग्यो नै होला। यस हिसाबले हेर्दा नारायण दरबारबाट 9 बजे पछाडि गोली चलेर मिलिटरी हस्पिटल छाउनीमा 9:15मा राजा, रानी र निराजनको गाडी पुग्नु कुनै पनि हालतमा सम्भव नै देखिँदैन। यी दुई टाइममा ठुलो विरोधाभास देखिन्छ। फेरि गोली लाग्ने बित्तिकै शरीर उडेर छाउनी पुग्ने पनि कुरो भएन। एडिसीहरू कुदेर आए, ढोका फुटाए, गाडी डाकेर राजा अनि रानी अनि निराजनको घाइते शरीर अझ जसमा अङ्गहरू नै छरपष्ट भएको छ भनिएको छ, त्यसलाई चौर अथवा भर्याङमा खोजेर रेस्क्यु गर्दा नारायणहिटीमै थप 5-10 मिनट त घटीमा पनि लाग्छ। अनि नारायणहिटीबाट छाउनी हस्पिटल जुन करिब 5 किलोमिटर टाढा छ, त्यहाँ पुगेर डक्टरलाई पर्खिएर अनि 9:15मा मृतक घोषणा हुन केही गर्दा पनि सम्भव नै छैन। तसर्थ ठुलो गडबडी प्रत्यक्षदर्शीको बयानमै देखिन्छ। यस हिसाबले नारायणहिटीमा गोलीकाण्ड 9 बजे पछाडि होइन, 9 बजे अगाडि र देव्यानी र दिपेन्द्रको फोन वार्ताको लगत्तै त्यही बिचको समयमा घटेको हुनुपर्छ। तर प्रश्न उठ्छ, यो समयमा बेहोस भएर ढलेका युवराज दिपेन्द्र स्वयंबाट त्यति गरौँ 3वटा बन्दुक बोक्न अनि ठिक ठिक निशानामा गोली हान्न त्यो सम्भव छ त? यो सम्भावना एकदम कम छ, किनकि यो समयसम्ममा त उनले वाकवाक्ती गरी भएका पनि छैनन्, न त उनलाई होस आएको छ अनि आर्मीको लुगा र बुट लगाएर सशस्त्र हुन सक्ने स्थिति नै छैन। यो परिस्थितिमा एउटा अर्कै सम्भावना छ। अर्को कुरा, युवराज दिपेन्द्र दाहिने हातबाट गोली चलाउने मान्छे थिए, तर युवराज दिपेन्द्रले चाहिँ किन बायाँ साइडबाट, त्यो पनि कन्सर्टबाट नभएर देब्रे कान पछाडिको अप्ठ्यारो ठाउँबाट गोली हाने त?
थप युवराज जहाँ घाइते अवस्थामा लडेको भेटिएको भनेर प्रत्यक्षदर्शीले बताएका छन्, त्यो युवराजको खोपी अगाडिको बगैँचाको ससाना पोखरीको सानो पुलको दक्षिणी भाग भनिएको छ। तर उनले आत्महत्यामा प्रयोग गरेको भनेको पेस्तोल र खोका चाहिँ पूर्वपट्टिको पोखरीमा पानीमा भेटिएको छ। गोली हानेर आफू खत्तम भइसके पछाडि मान्छेले पेस्तोल नै पोखरीमा फाल्न सक्ने यो त काहीँ पनि सम्भव छैन। यी जम्मै सबुतहरूले युवराजले आत्महत्या गरेको होइन भन्ने प्रमाणित गर्छ। त्यसो भए उनलाई कसले मार्यो त? त्यो सुनाउँछु नै, तर त्योभन्दा अगाडि एक दुईवटा कुरा अझै पनि बुझ्न आवश्यक छ। जस्तै कृष्ण अविरलको यो पुस्तक रक्तकुण्डमा उनले शान्ता नाम गरेको दरबारभित्रकै एकजनालाई कोट गर्दै उनले एकैचोटि दुईटा दिपेन्द्र देखेको भनेर भनेकी छिन्। उनको अनुसार बगैँचामा एउटा दिपेन्द्र थियो जसले निराजनलाई मार्दै थियो र त्यही समयमा भित्र बिलियर्ड हलमा अर्को दिपेन्द्रले गोली चलाइरहेको थियो। उनको यो बयानलाई नै आधार मान्ने हो भने पनि एउटा कुरा चाहिँ सोच्न बाध्य बनाउँछ, दिपेन्द्रले आफ्नो कपडा खोलेर आर्मीको जस्तो ड्रेस चाहिँ किन लगाउनु पर्यो त? पक्कै पनि जसले यो हत्याकाण्ड प्लान गर्यो त्यसले नै सबैलाई आर्मीको ड्रेस लगाउन भन्यो र अन्त्यमा दिपेन्द्रलाई पनि मारेर आर्मीको ड्रेस लगाइदियो। त्यस्तै नयाँ पत्रिका दैनिकमा एउटा आर्टिकल छापिएको थियो। लालबहादुर लम्तेरी मगर जो दरबारभित्रकै तत्कालीन सैनिक हवलदार थिए, उनका अनुसार दरबारमा पहिलो गोली दिपेन्द्रमाथि चलेको, उनको खोपीमा अर्को दिपेन्द्रकै मास्क लगाएर आएको व्यक्तिले सुरुमा दिपेन्द्रको हत्या गरेको अनि मात्र दिपेन्द्र जस्तो मुरकुट लगाएका अन्य व्यक्तिहरूले बिलियर्ड हलमा गई गोली चलाएको भनेका छन्। उनले थप भोज चलिरहेको बेला पारस सरकार गाडीमा एकैछिन बाहिर निस्किएको र त्यही गाडीमा एकैछिनमा दिपेन्द्रको मुकुन्डोधारी व्यक्तिहरू आएको सम्म पनि भन्न भएका छन्। तिनै लम्तेरीले यही कुरा भन्दै पछिबाट दरबारमा बिन्ती पत्र पनि हालेका रहेछन्, तर उनलाई नै पहिले दरबारमा आतंक मच्याएको भन्दै समातिन्छ अनि पछि एउटा होटेल मालिकलाई मारेको भन्ने झुटो केस चलाएर मुद्दा हालिएको रहेछ। अर्को महत्त्वपूर्ण कुरा गुगल अर्थका यी इमेजहरूलाई हेर्नुहोस् है त। यो ठाउँ घटना घटेको त्रिभुवन सदन हो। 2003मा यहाँ बिल्डिङ छ, 2005मा बिल्डिङ छ, 2007 खै त बिल्डिङ, अनि फेरि अहिले 2024मा कहाँबाट आयो त बिल्डिङ? यसरी ज्ञानेन्द्र राजा भएपछि प्रमाण मेटाउनलाई हो या किन हो, एकपटक त्रिभुवन सदन नै भत्काएर फेरि बनाएको यही गुगल अर्थको इमेजहरूबाट प्रष्ट हुन्छ। त्रिभुवन सदनको यो बिलियर्ड हल त बनिसकेकै छ, तर यता दिपेन्द्रको खोपी जाने कोठा भने अझै कम्प्लिट भइसकेको छैन। हामीले त्यहीँ भिजिट गर्दा पनि यो कुरा नोटिस गरेका थियौँ। दिपेन्द्रको खोपी जाने भर्याङमा ऐश्वर्याको लास भेटिएको थियो, यही भर्याङ हो त्यो। तर अचम्मको कुरा चाहिँ के छ भने तपाईँ नारायणहिटी जानु भएको छ भने नोटिस गर्नुभयो होला, छैन भने पनि भोलि गएर एकपटक चेक गर्न सक्नुहुन्छ, यो भर्याङ अहिले अर्कै स्ट्रक्चरमा बन्दैछ। यस्तो जसलाई straight stair with central landing भनिन्छ। अब पहिलाकोमा यो बिचको ल्यान्डिङ थिएन। ओके, यो पनि त्यति ठुलो कुरा त भएन, तर अर्को कुरा चाहिँ के छ भने दिपेन्द्रले भित्र सबैजनालाई मारेर बाहिर निस्किएपछि रानी ऐश्वर्या र निराजन उनको पछि पछि आएको र आमा छोराको बिचमा निराजन आए पछाडि दिपेन्द्रले नै निराजनलाई गोली हानेर यो स्ट्याचु अगाडि हत्या गरेको भनिएको छ। र छानबिन समितिको रिपोर्ट अनुसार पनि उनको लास त्यही स्ट्याचु अगाडि भेटिएको थियो। अब यहाँनिर राजा ज्ञानेन्द्रले सबै कुरा भत्काउँदै गर्दा यो स्ट्याचु र यो पछाडिको भागलाई टच नै गरेका छैनन्, जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा छोडिएको छ। इभन एनटिभीको यो पुरानो डकुमेन्ट्री हेर्नुभयो भने स्ट्याचु त्यहीँ छ र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रमण गर्न जाँदाको यो क्लिप पनि हेर्नुभयो भने स्ट्याचु त्यहीँ नै छ र अहिले पनि तपाईँ नारायणहिटी जाँदा त्यो स्ट्याचु त्यहीँ नै छ। र त्यो स्ट्याचु भन्दा पछाडि वालमा अहिले पनि बुलेट मार्कहरू छन्, 7-8वटा बुलेट मार्कहरू अहिले पनि त्यहाँ देख्न सकिन्छ। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने त्यो स्ट्याचुको फेदमा एउटा बुलेट मार्क छ। विद्यादेवी भण्डारीलाई यहाँनिर एकजनाले देखाउँदै गरेको त्यहीँनिरको त्यो मार्क हो। अब त्यहाँ गएर त्यो देख्दा मेबी हत्याराले अथवा दिपेन्द्र नै हत्यारा हुन् भने दिपेन्द्रले निराजन ढलिसके पछाडि फेरि बुलेट सुट गर्ने हुँदाखेरि उनलाई मिस भएर त्यो स्ट्याचुको फेदमा लागेको हो कि भन्ने कुरा मैले सोचेको थिएँ। तर अझ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने त्यो बुलेट मार्क एक्ज्याक्टली स्ट्रेट छ, कुनै एङ्गल बनाएर माथिबाट यानि कि हत्याराले उभिएर त्यो सुट गरेको भए चाहिँ त्यो मार्क त्यस्तो स्ट्रेट हुन सक्दैन थियो। मैले त्यो बुलेट मार्कमा आफैले पनि औँला हालेर चेक गरेँ, यति स्ट्रेट छ त्यो मार्क कि बसेर पनि फायर गर्न मिल्दैन। ग्राउन्ड लेभलबाट सुतेर फायर गर्दा मात्र त्यस्तो मार्क देखिन्छ अथवा खाडलभित्र पसेर सुट गर्दा मात्र त्यस्तो मार्क देख्न सकिन्छ। बट वेट, what if त्यो सुट हत्याराले खाडलभित्रबाटै गरे हो? त्यहाँ साइडमा अगाडि पोखरी छ, कतै त्यही पोखरीबाटै पो गरे हो कि? यदि दिपेन्द्रले गरेको हो भने त उनको कपडा भिजेको हुनुपर्थ्यो, तर उनको कपडा भिजेको त कतै भनिएको छैन। सो पक्कै पनि अर्को सुटरले त्यो पोखरीबाट सुट गरे हो। त्यो बुलेट मार्कको एक्सप्लेनेसन यति एउटा मात्र हुन्छ। अब तपाईँ आफै भोलि गएर त्यहाँ नारायणहिटीको त्रिभुवन सदनको यो गार्डनमा अवस्थित स्ट्याचुको फेदको मार्क हेर्न सक्नुहुन्छ। तपाईँले फिल गर्ने एक्सप्लेनेसन पनि यही नै हो। र त्यही बुलेट मार्क देखेपछि नै हो मैले दिपेन्द्रले नै वंशनाश गरे भन्ने कुरा पत्याउन छोडेको, नत्र तपाईँ हामी सबैजनाले 20-22 वर्षसम्म नै यही कुरा पत्याउँदै आएका थियौँ। अब यत्रो वर्ष छानबिन समिति र अन्तर्राष्ट्रिय मिडिया वा उनीहरूको इन्टेलिजेन्सले सुनाएको स्क्रिप्ट हामीले पत्याउँदै आयौँ। एकैछिन यो सबै कुराहरूलाई एनालाइसिस गरेर अर्को स्क्रिप्ट आफै तयार पारौँ न त। What if 8:39 देवयानीलाई दिपेन्द्रले गुड नाइट भने पछाडि दिपेन्द्र साँच्चीकै सुत्न गए। थकित भएका उनी एकैछिनमा निदाए पनि। उनी निदाएपछि ती सहयोगीहरू पनि कोठाबाट निस्किए। अब त्यो सुनसानमा तीनजना बन्दुकधारीको टोली दिपेन्द्रको खोपीतिर लाग्छ। ती तीनजनाले नै दिपेन्द्रकै जस्तो अनुहार भएको मुर्कुट लगाएका छन् र कमब्याक ड्रेस लगाएका छन्। दिपेन्द्र जस्तै देखिने ती मध्येको एकजनाले रियल दिपेन्द्रलाई उनी निदाइरहेको अवस्थामा कञ्चटमा गोली प्रहार गर्छन्। दिपेन्द्रको ठाउँको ठाउँ मृत्यु हुन्छ। त्यसपश्चात एकजनाले दिपेन्द्रलाई त्यहीँ रुङ्दै अब बाँकी दुईजना उनको खोपीबाट निस्कन्छन्। दिपेन्द्रलाई रुङ्ने त्यो हत्याराको काम भनेको अब दिपेन्द्रलाई उनले जस्तै कमब्याक ड्रेस लगाइदिने हो। बाँकी दुईजना बिलियर्ड हलतिर लाग्छन् र बाहिर झाडीमै लुकेर बस्छन्। ती दुईजना मध्येको एकजना सबसे कन्फिडेन्ट जो थियो त्यो दरबारभित्र छिर्छ अनि तीनवटा फायर गर्छ। राजालाई भुइँमै ढालिदिन्छ र निस्किहाल्छ। यो क्रममा सबै कुरा यति छिटो हुन्छ कि दिपेन्द्र जस्तै मात्र देखिने व्यक्ति भए पनि सबैलाई त्यो गोली चलाउने व्यक्ति दिपेन्द्र नै हो जस्तो लाग्छ। अब त्यो व्यक्तिले त्यति गरिसके पछाडि उसलाई फेरि भित्र जाने आँट तत्कालै आउँदैन। अनि अब अर्को व्यक्ति गन लिएर फेरि भित्र छिर्छ। यति बेलासम्ममा डरको माहौल सिर्जना भइसकेको थियो। अब सबैसँग लुक्नु बाहेक केही पनि उपाय थिएन। तर जो जो लुक्दैनन् र बन्दुकधारीको आँखामा हेर्न खोज्छन् तिनैलाई ताकी ताकी बन्दुकधारीले फायर गर्छ र बाहिर निस्कन्छ। बाहिरबाट त्यो हत्याराको साथी जसले पहिलो पटक फायरिङ गरेको थियो उसले आफ्नो साथीले भित्र फायर गरिराख्दाखेरि सबैको अनुहार निहाल्न भ्याएको हुन्छ र कसको अनुहारमा डाउट देखियो जस्तो लाग्छ। आफ्नो साथी निस्किएपछि भित्र गएर सबैलाई सुट गरेर आउँछ। यो बेलासम्म उसको अर्को साथीले त्यहाँबाट गार्डनमा आएर पोखरीमा लुक्न भ्याइसकेको हुन्छ। तर अन्तिम पटक भित्र छिरेको हत्यारामाथि ऐश्वर्यालाई भने डाउट भइरहेको हुन्छ। आँटै गरेर ज्यानको बाजी लगाएर उनी दिपेन्द्रको खोपीतिर जान भनेर दौडिँदै निस्किन्छन्। आमाको पछि पछि कान्छो भाइ निराजन पनि लाग्छ। तर निराजनलाई भने त्यो पोखरीमा भएको हत्याराले सुट गर्छ र स्ट्याचु लिएर ढालिदिन्छ। ऐश्वर्या जब दिपेन्द्रको खोपीतिर जाँदै गर्छिन् तब त्यो भर्याङमा कोही आउँदै गरेको आवाज सुनेर दिपेन्द्रलाई मारेर कम्ब्याट ड्रेस लगाइदिँदै गरेको व्यक्ति भर्याङ नजिकै आउँछ र ऐश्वर्यालाई देखेर फायरिङ सुरु गर्छ। भर्याङमै उनको हत्या गरिदिन्छ र दिपेन्द्रलाई कम्ब्याट ड्रेस लगाइदिइसकेपछि त्यहाँबाट उसको अरू दुईजना साथीको पनि सहयोगले बोकेर लिएर पोखरीको छेउमै आएर छाडिदिन्छ र दरबारभित्रैबाट बग्ने टुकुचा खोला हुँदै त्यहाँबाट निस्किन्छन् अथवा गोली लागेका राजा रानीहरूलाई हस्पिटल लग्ने गाडीमा नै उनीहरू सुटुक्क निस्कन्छन्। यो कुराको पनि त सम्भावना छ। अब अहिलेसम्म सरकारले तपाईँलाई सुनाउँदै आएको दिपेन्द्र हत्यारा हुन् भन्ने स्क्रिप्ट तपाईँलाई बढी विश्वासिलो लाग्छ कि अहिले हामीले सुनाएको यो नयाँ स्क्रिप्ट बढी विश्वासिलो लाग्छ? आफै भन्नुहोस् त।